आमा छोरी आज नानी भएर फर्स्ट टाइम चर्चमा आज आएको थियो भने चर्च सकेर अहिले घर जानुको लागि।
हामी फर्किँदैछ
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो एना छोरी उसको फर्स्ट भिजिट हुनेछ चर्चमा, त्यही भएर म उसलाई रेडी गर्नु आँटेको। खै एना, एना, आज चाहिँ हाम्रो एना चर्च जान्छ, उसको फर्स्ट भिजिट हो चर्चमा। अन्त अब म एनालाई रेडी गरिदिँदैछु। एना, एना छोरी, एना।
ल ल, बाई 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 हो एना, बाई बाई, ऐनक लगा, ऐनक लगा, ऐनक लगा, ऐनक लगा। ल ल, बाई बाई। यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा। बाई बाई छोरी, बाई बाई भयो मेरो छोरी, बाई बाई। छोरी बाई ल, बाई बाई बाई। हाम्रो एना बाई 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 हो। एना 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 छोरीलाई कसले माया गर्यो? एना ल ल, सक्यो सक्यो छोरी, सक्यो सक्यो।
एना चाहिँ पुरा रुनु थाल्यो, उसलाई जाडो भयो जस्तो लाग्यो, त्यही भएर मैले उसलाई ब्ल्याङ्केटले ऱ्याप गरिदिएँ। अनि मजाले उसँग एकछिन खेलेँ अनि उसलाई एकछिन फकाएर मैले ब्रेस्ट फिड पनि गरिदिएँ। अनि हाम्रो छोरीलाई चाहिँ एकछिन फकाएर मजाले तातो बनाएर ड्रेस चेन्ज गरिदिएँ। अनि हाम्रो छोरी यहाँ छ एना। रेडी भइसकेपछि चाहिँ एनाको बोजूले एनालाई बोकेर गाडी भएकोसम्म पुर्याउनु भयो। यहाँ चाहिँ बाजेले पर्खिराख्नु भएको छ।
मजाले। कुर्ता। ए। आराम भएर सुतिरहेको छ हजुर।
कालो कालो भएर थियो होइन, तिम्रोबाट ल्याउनु पहिला क्या त।
हजुर।
पछाडि छ पाउडर लगाएर गरेर कहाँ सेतो हुँदै आयो।
कालो न कालो भयो।
आज आउँदा पुरा गरिदिनु ल।
हुन्छ।
अनि यो जग्गा चाहिँ ग्लेनबर्न टी स्टेटको फेमस स्पट हो, यसलाई फाटक भन्छ। यहाँ चाहिँ धेरै दोकानहरू छ। यो चाहिँ ग्लेनबर्नको एकदम फेमस स्पट हो, फाटक।
अब रिटायर भएर 50-55 वर्ष रिटायर भएको होइन?
हजुर।
अन्त 60-62 वर्ष पुगेर बाइक स्कुटर सिकेको, गाडी पनि सिक्यो।
हजुर।
गाडी कुदाउँछ, बाइक पनि कुदाउँछ अहिले।
हजुर।
गाडीको त डल्लै सिक्नु हुँदैन। तर अब सिकाउनु चाहिँ दुईटै नै चाहिन्छ।
हजुर।
अब अगाडि मान्छे हुन्छ नि त।
हो त हो।
डरमा सिक्नु पहिला कि।
हजुर। बाइकहरू कुदाउनु त आउँछ हौ।
यहाँ चाहिँ बोजूले होइन गरिदिँदैछु, बोजूले बोकिराख्नु भएको छ हाम्रो एनालाई।
अनि यो चाहिँ ग्लेनबर्न एचपिसी चर्च हो। हामी चाहिँ छिटो छिटो गरेर हामी चर्च जाँदैछौँ।
जाउँ।
हामी ग्लेनबर्न एचपिसी मण्डलीको व्यवस्था अनुसार साथमा राख्दै हामी नानीको आमा अनि नानीलाई चर्चमा निम्ताएका छौँ, चर्चमा बोलाएका छौँ। अहिलेसम्म
ए अँ, अब गर्मी, गर्मी।
हजुर।
अब यो गर्मी हो कि अलिकति त्यस्तै।
चर्च सकेर फेरि हामी जाँदैछौँ घर। अलिकति माथि हिँड्नुपर्छ गाडीमा पुग्नुको लागि चाहिँ। अनि हाम्रो एना छोरी यहाँ छ।
आमा छोरी आज नानी भएर फर्स्ट टाइम चर्चमा आज आएको थियो भने चर्च सकेर अहिले घर जानुको लागि गाडी पर्खिरहेको छ। मेरो छोरी चाहिँ एकदमै झगडाहरू पनि गरेन, एकदमै सन्तोकी भएर बस्यो चर्चमा। अहिले पनि सुतिरहेको छ।
हाम्रो एना चाहिँ चर्चबाट आएर शीतल भएर बसिरहेको छ यहाँ मम्मी बोजूसँग। आमा, रुन थालेको नि फेरि। एना, एना छोरी सन्तोकी भएर आज चर्चमा बस्यो है, है एना?
एना रुएन चर्चमा आज।